यिनीहरू आफ्नो आफ्नो बच्चा दुध दिने काम गरिरहेको छ। यिनीहरूले दुध खाँदैछन् त हौ। मेरो गोरुहरूको हालत। अनि घाँस पनि ल्याइसकेको छु, चट्ट लाएर अब दिनुपर्ने हुन्छ। सो गुड मर्निङ गाइज, फेरि पनि स्वागत छ आजको यो मेरो नयाँ भिडियोमा। न्यू डे न्यू भ्लग, नयाँ दिन नयाँ सुरुवात। अनि बिहानै छ आज चाहिँ, म बिहानै चट्ट लाएर खुकुरी अनि बरियो चट्ट घाँस काट्नु जाँदैछु। सो यस्तै छ अहिलेसम्म बिहानै होइन, मुखसुख केही धोएको छुइनँ, बिहानै उठेर चट्ट लाएर बाख्राको घाँस काट्नु जाँदैछु। खाजा दिनुपर्ने हुन्छ डेली मेरो काम होइन, दिनमा उठ्यो घाँस काट्यो, यस्तै छ दैनिकी काममै अहिले व्यस्त छु म गाइजहरू। सो यस्तै छ, म चाहिँ अहिले बिहानै होइन निन्द्राको टालमै जाँदैछु भन्नुपर्छ। सो मेरो भिडियो अन्तिमसम्म हेरेर साथ दिनु होला गाइजहरू। आजको दिनमा म के के गर्नेछु सबै देखाउनेछु। यस्तै छ है गाइजहरू। ल गाइजहरू, बिहानै घाँस काट्नु पर्ने हुन्छ। म चाहिँ चट्ट यहाँ छ मेरो घाँसको बोट, हिजो यो काटेको थिएँ, आज चाहिँ यता तल्लो ल्याउनु पर्ने हुन्छ। यस्तो छ अहिले चाहिँ बिहानै छ होइन, यस्तो बिजोग छ, जाडो फेरि त्यस्तै छ। ल चट्ट अब यो घाँस काट्ने हो अनि मजाले भेला पारेर बाख्रालाई दिनुपर्ने हुन्छ। यस्तो छ फेरि सिस्नो घारी। ल घाँस झारिसक्यो गाइजहरू, टक्क लाएर रुख यहाँ माथि छ, चट्टै हानिसक्यो। अब भेला पार्नुपर्ने हुन्छ घाँस। यस्तै छ, गाह्रो छ हामीलाई, तल चाहिँ झार्नुपर्ने हुन्छ। एकै ठाउँ राखेर भेला पार्दा पनि मजै छिटो हुन्छ नि त फेरि। यस्तो दामी छ यो फुल छ पनि, यो चाहिँ टाँसीको घाँस हो यो चाहिँ गाइजहरू, दामी पारामा फुलेको छ। यसको फुल फेरि यस्तो बबाल खान्छ बाख्राहरूले। आमा ल गाइसहरू भारी पुग्यो, भारी बोकेर टक्क लाग्यो है बाख्राको खोरतिर। यो तरिकाले म चाहिँ भारी बोक्छु। प्रायः सासानो भारी चाहिँ म टाउकोमा लाउँदिनँ के, यस्तो काठले नै बोक्छु। धेरै टाउकोमा भारी लाउनु राम्रो होइन, तर बोक्नै पर्ने हुन्छ धेरै भएको बेला त। हो त्यही भएर यही तरिकाले यहाँ हातले च्याप्प यहाँ समात्ने यसरी अनि बोक्ने हो। यो तरिकाले जाँदैछु म चाहिँ गाइसहरू बाख्रा खोरतिर चट्ट लाएर। बाख्रा खोर पनि आइपुग्यो गाइसहरू। बाख्राको बच्चाहरूलाई दुध दिनुपर्ने हुन्छ। अनि यहाँ छ मेरो बाख्राको बच्चाहरू। ए के छ त, कति धेरै कराएको, यस्तै छ है, यत्रो यत्रो पाठाहरू छ। यस्तो कराउँछ फेरि यो मा झ्याक्नेलाई चाहिँ कुन दिन म किमा बनाउँछु कि यसलाई। हालत मेरो बाख्राहरूको हालत त्यस्तो छ, यति धेरै कराउँछ मा झ्याक्नेहरूलाई। अब यिनीहरूलाई निकाल्नु पर्ने हुन्छ, अनि त्यसपछि चट्ट लगाएर दुध दिनुपर्ने हुन्छ। दैनिकी काम हो कि गाइसहरू यो चाहिँ। अब एनी टाइम यही हो मेरो, बिहान उठेदेखि बेलुकासम्म बाख्रा घाँस, गोरु घाँस, बाख्रा निकाल्ने, बाख्रालाई कुरो दिने, यस्तै यस्तै छ।
नकर न ए मुला। ल किन मन हुन्छ। ओइ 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 आज सिटी नकरा भन्दैछु है। आइज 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 आइज। ल तेरो मामु कता हो? ओइ ओइ ओइ। बबाल तरिकाले यिनीहरू आफ्नो आफ्नो बच्चा दुध दिने काम गरिरहेको छ। यिनीहरूले दुध खाँदैछ नि त हौ, आफ्नो आफ्नो बच्चा चिन्छ नि त यिनीहरूले। यो तरिकाले। ओइ यसले त दिँदैन त मासाला तँलाई। यस्तै यस्तै छ। यसले चाहिँ साह्रो उसको बच्चाले चाहिँ खोज्छ के। दुध नै छैन के फेरि यसको। सानो दुध छ, यसको दुईटा छ है। दुध नआएर यति धेरै लुच्दैछ यिनीहरूले। आमामामा, यत्तिको चाहिँ हान्नुपर्छ है, यत्तिको चाहिँ हान्नुपर्छ। अब यो कहाँ जान्छ थाहा छ? ऊ डाइरेक्ट यहाँ पर जान्छ, फेरि दिन्छ यसलाई। यो कस्तो छ यो? अरूको बच्चाले पनि यस्तो मजाले दुध दिन्छ यसले। सक्यो त अनि चट नगर मा तँलाई। ओइ यो पनि आउँदैछ। अरूको दुध चोरी खानु बानी भएपछि फेरि सकिँदैन नि त हौ गाइजहरू। ए चोरी खानु बानी भएको छ नि त यो। कहाँ त्यसरी चोरेर हुन्छ होइन? ल छोडिदे छोडिदे। दिनु थाल्यो। कति धेरै झुट्टिएको हेरौँ है गाइजहरू। एउटा माउ छ होइन, चारवटा बच्चाहरू झुट्टिँदैछ कि यहाँ। आमामामा फेरि यसले दिन्छ नि त हो, जो आए पनि दिएको दिएकै गर्छ यस्तो यसले। अनि उसको बच्चालाई चाहिँ ओइ छोड्न, मेन बच्चा चाहिँ यसको यो हो। यी सहायक यसको आसेपासेहरू यहाँ तिनवटा छ क्या। यो पल्केको यिनीहरू चुसी खानु पल्केको भस्ताहरू हो नि यिनीहरू चाहिँ। अनि यसले चाहिँ अब ठुनिहाल्नु पर्ने हुन्छ, नभए सबै यिनीहरूले चोरेर खान्छ। यिनीहरू पनि आउँछ, अरूहरू पनि, यिनीहरू माथिको पनि आउँछ। बस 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 आइज काली बस्न बस बस ल आइज त ल ल छिर्दे भाइ छिर्दे बस ल बस ल।
गोरेटोले मेरोमा माथि जान। ओइ माथि नचढ्न हौ। तिम्रो त्यो मन बबाल तरिकाले घाँस झुन्डाइनु पनि सकियो। घाँस यसरी गरेर खान्छ यिनीहरूले पुरा भुइँमा झारेर। तर यस्तो दामी पारामा खाँदैछ है खानु चाहिँ यिनीहरूले। यतिको चाहिँ हुनु पर्यो। भोक लागेपछि त खानै पर्ने हुन्छ होइन। बबाल यस्तो मजाले खाँदैछ कि आमा, यतिको खानुपर्ने हुन्छ नि त फेरि। ल यस्तै छ है, चट्ट लगाएर घाँस झुन्डाइदिइसकेँ। ल गाईचहरू बबाल घाम लागिसकेको छ हाम्रोमा पनि अहिले चाहिँ। यो डाँडाले गर्दा अलिक हाम्रोमा ढिलो लाग्छ होइन। अनि मैले घाँस ल्याइसकेँ अनि बाख्रालाई झुन्डाइसकेँ चट्ट लगाएर। यहाँ बसेको बेला यस्तो मन्द मन्द घाम लागेर बाख्राको बच्चाहरूले यस्तो मजाले घाम ताप्दैछन्। भाइ देखाइदे देखाइदे के हो यो भनेर देखाइदे त, देखाइदिएन नदेखाउने? आइज तेरो देखाइदे। ओइ आइज त तेरो देखाइदे त, यहाँ देखाइदे, यहाँ के छ है देखाइदे भाइ देखाइदे। देखियो।
अब चाहिँ लाग्यो चट्ट लाएर घरतिर। सो गाइजहरू अब फेरि चट्ट लाएर सुँगुरलाई चारो दिनुपर्ने हुन्छ। यहाँ छ चारो रेडी पारिसकेको छु मैले होइन। यस्तो यिनीहरूले चारो पनि खाँदैन, बढ्नु सकेको छैन सुँगुर बनाउँदा है छट। यो पुरानो चारो चाहिँ सबै फाल्नुपर्छ क्या, नगर है। यो तरिकाले भुइँ खोर्छ मल बनाउनुको लागि हो। अनि चट्ट यहाँ यस्तै चोम्ला लगाइदिने, यिनीहरूले हग्छ अनि पछि दामी मल हुन्छ। अनि अदुवा बेसार जेमा लाउँदा पनि भयो कि एकदम अर्ग्यानिक मल बनाउने तरिका चाहिँ यो एउटा गाइजहरू। सो यी चारो मागेको मागेकै छ यिनीहरूले है। छट त हो राइट है ज्यादा झोल मात्रै भयो कि क्या, फेरि यिनीहरूले झोल मात्रै खान्छ क्या। ल धेरै लगाइदियो भने फेरि नाश पार्छ, अहिले यति लगाइदिने अनि फेरि त्यो भरे अलिकति लगाइदिनु पर्ने हुन्छ। यस्तो बबाल खाइरहेको छ है। सो यस्तै छ, यसलाई यता राख्नुपर्ने हुन्छ। यहीँ चारो उसिन्ने पनि ठाउँ छ मेरो सानो भाँडोमा। यस्तै यस्तै छ चट्ट। सो गाइजहरू म चाहिँ धेरै माथि आइसकेँ होइन, फेरि मेरो त्यही काम माथि बारी जाँदैछु। अनि आज पनि फेरि यहाँदेखि चट्ट पानी लानु पर्ने हुन्छ। यहाँ छ मेरो डोको अनि खाली गाग्रो, चट्ट लाएर पानी थापिदिने हो। बिजोग छ है गाइजहरू, बिजोग छ। दैनिकी काम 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 बबाल तरिकाले ढाडा। अनि दुईटा यहाँ पेप्सीहरू पनि छ, यो पिउने पानी लानुपर्ने हुन्छ मेरो लागि। सो यस्तै यस्तै छ हौ। यहाँदेखि अब फेरि पानी बोकेर उकालो घोटुङटुङ हान्नुपर्ने हुन्छ पहिलाको जस्तै होइन। जहिले दिनको दिनै पानी बोकेर जानुपर्ने हुन्छ यहाँदेखि। ल गाग्रो चट्ट भरि है, अब डोकोमा लाउनु पर्ने हुन्छ यसलाई। म चाहिँ चट्ट लाएर बारी पनि आइसकेँ। यहाँ छ मेरो पानी होइन, अघि मैले बोकेर ल्याएको पानी, मेरो गोरुहरूको हालत। अनि घाँस पनि ल्याइसकेको छु चट्ट लाएर अब दिनुपर्ने हुन्छ है। आजको काम यस्तै छ। अब यो घाँस चाहिँ दामी तरिकाले दिने हो यिनीहरूलाई। त्यसपछि अरू काम के के गर्नुपर्ने हुन्छ मैले चाहिँ। ल खाऊ केटा हो, हान्नु है, हान्नुपर्छ दामी तरिकाले, घाँस नखाने कुरा हुँदैन। बबाल तरिकाले कतिको खान्छ यो घाँस चाहिँ। अम्लिसोको घाँस बानी भएर यस्तो घाँस खानै मान्दैन के। रुखको घाँस अलिक मजाले खाइरहेको छैन अम्लिसो बानी भएर। अहिले फेरि अम्लिसो सकिरहेको छ। अब अलिक बेला भएको छैन अम्लिसो ठुट्ने, ठुटेपछि फेरि यस्तो बबाल हुन्छ हुनु चाहिँ, तर अहिले चाहिँ अलिक छैन, त्यही भएर रुखको घाँस दिनु परिरहेको छ। रुखको घाँस मजाले खाँदै छैन यिनीहरूले आजभोलि, के भएर यस्तो बिजोग बनाउँदैछ मलाई। र पनि यताउति मेन्टेन घाँस खोजेर भए पनि दिने चाहिँ दिइरहेको नै छु। फेरि यस्तो घाम लाग्दैछ कि सबै सुक्छ घाँस पनि खाँदैन। सो अब चाहिँ म तल लाग्नुपर्ने हुन्छ। अनि के के गरिन्छ त आज थाहा पाइहाल्नुहुनेछ एकछिन पछि म के के गर्दैछु भनेर गाइजहरू। त्यही छ मेरो टोरीको हालत, पानी नपरेर पुरै सुक्खा भइसक्यो। यस्तो छ है मेरो टोरीको हालत। यी दाना भर्खरै लाग्दैछ, पानी पऱ्यो भने त दामी हुन्थ्यो, पानी परेन।
र पनि हार चाहिँ मानेको छैन, यसले पनि दिँदैछ, दिनुपर्छ है भनेर गाइजहरू। अनि यहाँ चाहिँ एउटा मेरो सानो कटेज बन्दैछ, मिनी हाउस। यस्तो बवाल तरिकाले होइन, यहाँ बस्ने ठाउँ चाहिँ बनाइसकेको छु हिजो। आज यहाँ माथि टिन लाउनु पर्ने हुन्छ, यता पुरानो टिन पनि ल्याइसकेको छु, यहाँ पर छ टिनहरू हिजो नै ल्याएको छु। अनि यो साइडतिर चाहिँ हल्का बार्नु पर्ने हुन्छ, अनि यता माथिल्लो साइडमा पनि बार्नु पर्ने, अनि यो यहाँदेखि यता माथितिर पनि बार्नु पर्ने हुन्छ। सो हेरौँ बारिसकेपछि कस्तो देखिँदो रहेछ गाइजहरू मेरो मिनी हाउस। अब पानी पर्दाखेरि चाहिँ काम लाग्छ कि यहाँ बस्नुलाई, त्यही भएर चाहिँ बनाउनु लागेको। यस्तो दुःख पाइन्छ, नभए काम गर्दाखेरि पानी परिदिन्छ, कहिले ठुलो पानी परिदिन्छ, काम गर्नु मन लाग्दैन, त्यति बेला त बस्नुपर्ने हुन्छ। हौ त्यही भएर चाहिँ हो गाइजहरू। अब हेर्दै जाउँ के कस्तो हुँदो रहेछ है मेरो मिनी हाउस कस्तो बन्दो रहेछ। लास्टसम्म भिडियो हेर्नु होला गाइजहरू, थाहा पाइहाल्नुहुनेछ। मेरो मिनी हाउस रेडी भयो, पाँडेको कटेज यस्तो बबाल तरिकाले बनाएको छु। यता यस्तो बारेको छु होइन, चट्ट लगाएर। अनि यहाँ छ फर्म, यहाँ बाँसको टक्क बस्ने ठाउँ, यो फर्म बिछाउने, यहाँ सुत्नु पनि मिल्यो। यहाँ माथि तिन लगाएको छु, माथिदेखि बचेटाले हान्छ भनेर होइन। चट्ट लाएर यहाँ चाहिँ हल्का बार्नु पर्ने छ, त्यो चाहिँ भोलि चट्ट यहाँ यसरी ल्याम्मै सुत्नु पनि भयो गाइजहरू। यस आरामले बस्नुभयो, यस्तो बबाल बनाएको छु गाइजहरू। सो यस्तै छ, अस्तिदेखि बनाउँदै थिएको, लगभग तिन दिन लाग्यो होला। अस्ति एकचोटि बनाएँ, अनि हिजो एकछिन बनाएँ, त्यसपछि आज 3 दिन भयो। सो अब चाहिँ क्लियर भइसक्यो है गाइजहरू। यहाँ माथि 3 छ, चट्ट लाएर। ल यता पनि यस्तो छ टक्क। यो चाहिँ अब भोलि बार्नु पर्ने हुन्छ थोरै, त्यसपछि कम्प्लिट हुन्छ। आज चाहिँ नबार्ने थाकियो गाइजहरू। सो यस्तै छ। ल कस्तो लाग्यो गाइजहरू मेरो मिनी हाउस टक्क पाँडे कटेज, कमेन्ट गर्नु होला है गाइजहरू। यस्तो बबाल छ, बारी आउँदाखेरि बस्नुलाई बबाल हुन्छ। बर्खामा चाहिँ अहिले हिउँदोमा त जता बस्दा पनि भयो, बर्खामा चाहिँ पानी पर्छ होइन, एकछिन बसौँ भन्दा पनि छैन नि त, गोठ थिएन, पहिला थियो। यहाँ तल अहिले छैन। अनि माथि अस्ति नै सानो थियो, त्यहाँ चाहिँ के भन्छ पानी पर्दा पनि यतादेखि पनि आउने, अनि माथिदेखि पनि बछेताले भ्याउने, त्यही भएर यो चाहिँ मैले बनाएको। सो अब चाहिँ यस्तो बबाल हुने भयो गाइजहरू, सुत्नु पनि भयो यहाँ होइन, जे गर्नु मन लाग्छ त्यही गर्नु पनि पाइयो, आरामदायी पनि भयो, पानीले पनि भिजिएन। ल यस्तै छ गाइजहरू। ल गाइजहरू, सो अब चाहिँ म घरतिर लाग्नु पर्ने हुन्छ। टक्क लाएर रात पनि परिसकेको छ, अहिले बेलुकाको 5 बजिसक्यो, घाम डुबिसकेको छ। अनि बबाल तरिकाले हिजो अस्तिदेखि चाहिँ यस्तो हुस्सै आइदिरहेको छ, जाडो त्यस्तै छ। अनि म चाहिँ टक्क लागेर एकछिन भए पनि आगो ताप्दैछु। अनि यहाँ छ मेरो गोरुहरू चाहिँ दामी तरिकाले घाँस दिएको छु, खाँदैछ। रुखको घाँस दिएको, खाउँ कि नखाउँ खाउँ कि नखाउँ गर्दैछ। आज दिनभरि हिजो र आज चाहिँ रुखको घाँस दिएको, यिनीहरूले भने जस्तो राम्ररी खानै मान्दै छैन, तर लगाइदिएपछि खाँदो रहेछ खानु चाहिँ। अनि म चाहिँ यहाँ एकछिन आगो ताप्ने, अब एकछिनपछि घरतिर कुल्याइहाल्नु पर्ने हुन्छ गाइजहरू। सो यस्तै भयो आज दिनभरि काम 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 काममै बिजी भइयो। तल एकछिन गोठ बनाइयो, त्यसपछि बनाइसकेर दुई चार बारी सेउलाहरू दामी पारामा चट्ट लाएर ओसार्ने काम गरियो, हेर्नु सक्नुहुन्छ। सो यस्तै भयो। किन सेउला चाहिँ छिटो ओसारेको भन्दाखेरि अलिक काम पनि थिएन, अनि फेरि कुहिन्छ कि भन्ने डर पनि भयो, यो यस्तो हुस्ते छ, त्यही भएर सेउला झ्यामझुम ओसारियो। सो यस्तै छ, अब चाहिँ घरतिर लाग्ने हो गाइजहरू।